नमस्कार साथीहरू, आज माघ 14 गते। आज नेप्सेमा 5 पोइन्टले वृद्धि भएको छ र नेप्से भनेको लगभग 2731 पोइन्टमा पुगेको छ र पर्सेन्टेजमा हेर्दाखेरि 0.2 पर्सेन्टेजले बढेको छ। र त्यस्तै आज केही खालको आज लोवर प्राइस रिजेक्ट गरेको आज क्यान्डल बनेको छ। आज केही बायरहरू आज उपस्थित भएको यहाँ हामीले हेर्न सकिरहेछौँ। आज बुलले केही फाइट गरेको पनि छ यहाँ थोरै है त। र आज जुन लोवर जुन प्राइस हैन त्यो भनेको लगभग 2705 मा पुगेको थियो आज नेप्से। अनि त्यसपछि केही आज राम्रो रिभर्सल लिएको हामीले हेर्न सकिरहेछौँ। र त्यस्तै इन्ट्राडेमा हेर्दाखेरि नि इन्ट्राडेमा अस्ति जुन यहाँ 2780बाट जुन नेप्से झरिरहेको थियो त्यसमा केही आज चेन्ज अफ क्यारेक्टर यहाँ हामीले हेर्न सकिरहेछौँ है त। सो यहाँ हेर्दाखेरि आज केही यो जुन डाउन ट्रेन्ड थियो त्यसमा चाहिँ केही ब्रेक लागेको जस्तो देखिन्छ है त। र अहिले चाहिँ केही अहिले वृद्धि भइरहेको हामीले यहाँबाट हेर्न सकिरहेछौँ। यो हेर्नु, इन्टरडेमा हेर्दाखेरि आज केही वृद्धि भएको यहाँबाट देखिन्छ। सो आज थोरै आज पोजिटिभ चाहिँ हामीले भन्न सक्छौँ इन्टरडेमा हैन। त्यस्तै 1 आवरबाट हेर्दाखेरि 1 आवरबाट नि अहिले पनि हामी पोजिटिभ छौँ हैन, थोरै पोजिटिभ देखिन्छ हैन। किनभने यो जुन लो छ नि त्यो भनेको लगभग 2695 हो, त्यो लोलाई चाहिँ अहिलेसम्म चाहिँ ब्रेक चाहिँ गरेको छैन हैन। सो त्यो एङ्गलबाट हेर्दाखेरि अहिले पनि हामी पोजिटिभ देखिरहेछौँ हैन। र यहाँबाट जुन एउटा ठुलो क्यान्डलहरू जुन आवरली फ्रेममा जुन ठुलो क्यान्डलहरू बन्दै गइरहेको थियो त्यो केही यहाँ सानो हुँदै गइरहेको छ। र यहाँ दुईटा ह्यामर क्यान्डल बनेको छ यो डाउन ट्रेन्डमा। र त्यसपछि एउटा राम्रो बुलिस क्यान्डल बनेको छ लास्ट आवरमा। सो अहिले थोरै हामी पोजिटिभ हुन सक्छौँ होइन। आजको इन्टरडे हेर्दाखेरि आज पोजिटिभ नै छ होइन। र अस्तिको यो जुन लो छ हो त्यो लोलाई चाहिँ यदि भोलि चाहिँ ब्रेकडाउन गर्यो भने हामी चाहिँ अलिक स्टप लस गर्नुपर्ने हुनसक्छ। बट यो लोलाई चाहिँ जबसम्म प्रिभेन्ट गरिरहेको छ नेप्सेमा त्यति बेलासम्म हामी चाहिँ पोजिटिभ नै छौँ अहिले होइन। इन्ट्राडेबाट हेर्दाखेरि 1 आवरको चार्टबाट हेर्दाखेरि स्टिल पोजिटिभ छौँ होइन। र यदि तपाईँहरूले चाहिँ यो रेन्जतिर बेच्नु भएको छ भने तपाईँहरूको स्टप लस हिट हुने पोइन्ट भनेको यो रेन्जतिर हो, 2780 हो। त्योभन्दा चाहिँ माथि गयो भने फेरि रिइन्ट्री गर्नुपर्ने हुनसक्छ। र अहिले जे होस् यो रेन्जको भित्रमा होइन, योदेखि यो बिचमा 2780 देखि यो 2695 को बिचमा नेप्से छ भनेपछि अब सेलरहरूले चाहिँ वेट एन्ड वाच गर्नुपर्ने हुन सकिने देखिन्छ यहाँबाट। र आज हेर्दाखेरि आज सेक्टर पर्फर्मेन्स हेर्दाखेरि आज फाइनेन्समा चाहिँ राम्रो वृद्धि भएको छ हैन। त्यस्तै 1% भन्दा बढीले बढेको छ भने हाइड्रो पावरमा पनि 1% जति बढेको छ। त्यस्तै म्यानुफ्याक्चरिङमा चाहिँ 0.4%ले बढेको छ, धेरै चाहिँ बढ्न सकेको छैन हैन। हाइड्रो पावरमा चाहिँ अलिक पोजिटिभ हुन सक्ने देखिन्छ, बट यो हाईलाई चाहिँ माथि गएर सस्टेन गर्यो भने चाहिँ हाइड्रो पावर चाहिँ अझै राम्रो देखिन्छ हैन। र अरू जुन सेक्टरहरूमा छ सबै सेक्टरमा चाहिँ त्यस्तो धेरै बढेको पनि छैन र धेरै घट्ने खालको पनि कुनै पनि सेक्टर आज रहेको छैन। आज सबसे कम घटेको सेक्टर, सबसे ज्यादा घटेको सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर रहेको छ, जुनमा चाहिँ 0.1% मात्र घटेको छ। त्यस्तै एकचोटि अब हामी केही इन्डिकेटर फर्स्टमा हामी हाइगेनेसी चेक गर्छौँ। हाइगेनेसी हेर्दाखेरि आज केही नेगेटिभ सेन्टिमेन्ट बनेको छ यहाँबाट हेर्दाखेरि होइन। त्यो भनेको आज रेड क्यान्डल बनेको छ। सो हाइगेनेसीबाट चाहिँ हामी अहिले नेगेटिभ बनेको छौँ है त आजको लागि। सो यदि भोलिको दिनमा यदि 2700 भन्दा बिलो यदि क्लोजिङ दियो भने चाहिँ सेलिङ गर्दाखेरि बेटर हुन्छ जस्तो मलाई लाग्छ है त। र केही इन्डिकेटरहरू हेर्छौँ है त के छ अहिले। मुभिङ एभरेज हेर्दाखेरि 9 डेजको मुभिङ एभरेजभन्दा माथि नै छ अहिले होइन। सो यसबाट हेर्दाखेरि हामी पोजिटिभ छौँ अहिलेको लागि। त्यस्तै 5 डेजको हेर्दाखेरि 5 डेजभन्दा तल हामी छौँ। सो यो एङ्गलबाट पनि अलिक नेगेटिभ देखिरहेछ है त। त्यस्तै 20 दिनको मुभिङ एभरेज हेर्दाखेरि त्यसबाट हामी माथि नै छौँ। सो यसबाट चाहिँ हामी पोजिटिभ छौँ अहिलेको लागि है त। त्यस्तै 50 दिनको मुभिङ एभरेज हेर्दाखेरि 50 दिनको मुभिङ एभरेजभन्दा नि हामी माथि छौँ। सो मुभिङ एभरेजबाट हेर्दाखेरि 5 डेजको मुभिङ एभरेजबाट मात्र हामी नेगेटिभ छौँ, अरू जति पनि डेजको मुभिङ एभरेज छ सबैबाट हामी पोजिटिभ छौँ है त। मुभिङ एभरेजबाट अलमोस्ट पोजिटिभ नै देखिरहेछौँ है त। त्यस्तै सुपर ट्रेन्ड हेर्छौँ है त। सुपर ट्रेन्डमा के छ? सुपर ट्रेन्ड 10/3बाट हेर्दाखेरि हामी माथि नै छौँ। यसको सपोर्ट रिजन भनेको 2675 आएको छ। सो अहिले जे होस् पोजिटिभ छ होइन। सुपर ट्रेन्ड 10/2बाट 10/3बाट हामी पोजिटिभ छौँ होइन। त्यस्तै सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि पनि आज यही सपोर्ट रिजनलाई चाहिँ सपोर्ट मानेर आज माथि गएको छ होइन। सो यसबाट चाहिँ हामी पोजिटिभ देखिरहेछौँ होइन। र सुपर ट्रेन्डबाट 2706 भन्दा बिलो गयो भने हाम्रो चाहिँ सेलिङ टार्गेट रिच हुन्छ जस्तो यहाँबाट देखिन्छ है त। सेलिङ गर्नुपर्ने हुन सक्ने देखिन्छ 2706 भन्दा तल गयो भने। त्यस्तै सुपर ट्रेन्ड 10/1बाट हेर्दाखेरि हिजो केही सेलिङ आएको थियो होइन। सर्ट ट्रेडरहरूको लागि चाहिँ हिजो नै सेलिङ आएको थियो। सो अलमोस्ट हेर्दाखेरि सर्ट टाइम फ्रेममा हेर्दाखेरि केही नेगेटिभ बनेको छ होइन, इन्डिकेटरमा केही सेलिङहरू आएको छ, बट डेजमा हेर्दाखेरि डेजहरूको क्यान्डल होइन, अलिक मिड टर्ममा हेर्दाखेरि हामी पोजिटिभ नै छौँ अहिलेको लागि है त। 2700 भन्दा बिलो नगएसम्म हामी चाहिँ पोजिटिभ नै देखिरहेछौँ अहिले ओभरअल। त्यस्तै अब हामी आरएसआई हेर्छौँ है त, के छ आरएसआईमा। आरएसआई हेर्दाखेरि आज यो जुन ओभर बोट रिजनमा थियो त्यो ओभर बोटभन्दा केही तल गएको छ होइन। यो कुरा चाहिँ सामान्य नै हो होइन। ओभर बोटबाट गएर केही तल गएर केही होइन तल केही जान सक्ने देखिन्छ है त। सो र यो प्राइस र भोल्युमको रिलेसन हेर्दाखेरि अहिले चाहिँ केही यहाँ केही डाइभर्जेन्स त नभनौँ, डाइभर्जेन्स भएको जस्तो देखिन्छ यहाँबाट। यो जुन रिजन छ नि हो, यो रिजनबाट हेर्दाखेरि केही डाइभर्जेन्स भएको जस्तो हामीले देख्न सकिरहेछौँ। यहाँको लो हेर्नु, यहाँको लो भन्दा अहिले पनि हामी माथि नै छौँ होइन, तर यहाँको लो भन्दा हामी चाहिँ तल गइसकेको छौँ। सो यसबाट चाहिँ केही डाइभर्जेन्स भएको हामीले हेर्न सकिरहेछौँ आरएसआईबाट। त्यस्तै म्याकडीमा हेर्दाखेरि केही आज पनि लाइट ग्रिन क्यान्डल बनेको छ र यो जुन ग्रिन क्यान्डलहरू जुन थियो त्यो चाहिँ सानो भएको हामीले हेर्न सकिरहेछौँ। सो यसबाट चाहिँ हामी केही नेगेटिभ थोरै भइरहेको छौँ होइन, बट स्टिल हामी चाहिँ अहिले पनि यो जुन जिरो बारभन्दा चाहिँ हामी माथि नै छौँ। सो म्याकडीबाट ओभरअल पोजिटिभ छौँ हामी। त्यस्तै सो अहिले चाहिँ के आज लिक्विडिटी लिन गएको हो कि जस्तो यहाँबाट देखिन्छ। सो अब यो जुन क्यान्डल बनेको छ हो त्यो क्यान्डललाई चाहिँ प्रिभेन्ट गरेको होइन। यो क्यान्डलको लो भन्दा जब बिलो क्लोजिङ दियो भने चाहिँ नेगेटिभ हुन सकिने देखिन्छ, तर अहिलेसम्म चाहिँ हामी पोजिटिभ छ है त। र भोल्युम हेर्दाखेरि आज केही सामान्य घटेको पनि छ है त। सो अब हामी टप गेनरको कुरा गर्छौँ है त। के छ टप गेनरमा? टप गेनरमा एकेजिसिएल रहेको छ, त्यस्तै सियुआरबिएल, त्यस्तै एमएलबिबिएल, त्यस्तै पिपिएल र बिएनएचसी रहेको छ। त्यस्तै टप लुजरमा हेर्दाखेरि एनएबिबिसी भयो, त्यस्तै यो म्युचुअल फन्ड भयो, त्यस्तै एचपिपिएल, त्यस्तै युएसएचएल र एसएलबिएसएल रहेको छ। त्यस्तै टप भोल्युममा हेर्दाखेरि एकेजेसिएल, पिपिएल, युएमएचएल, आरएफपिएल, राधी र एनजिपिएल रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि एकेजेसिएल, राधी, एसवाइपिएनएल, त्यस्तै युएमएचएल, आरएफपिएल रहेको छ। र अब हामी कुरा गर्छौँ यो डिटेलमा यो टप गेनर र टप टर्नओभरमा रहेको जति पनि कम्पनीहरू छ, सो त्यसको हामी डिटेलमा एकचोटि एनालाइसिस गर्नेछौँ है त। एकेजेसिएलमा हेर्दाखेरि आज एउटा नयाँ फेरि हायर हाई बनाएको छ। हिजो केही गिरावटको निम्ता दिएको थियो होइन, थोरै आज केही सुरुवाती समयमा केही गिरावट भएको थियो एकेजेसिएलमा, त्यसपछि फेरि एग्रेसिभ बाइङ भएको हामीले हेर्न सकिरहेछौँ र भोल्युम पनि निकै राम्रो आएको छ। सो एकेजेसिएलमा चाहिँ स्टिल पोजिटिभ छ होइन, होल्ड गर्दा नै राम्रो देखिन्छ। बाइङ चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ है त। सो अलिक ख्याल गर्नु होला बाइङ गर्ने सोच्दै हुनुहुन्छ भने। प्रोफिट बुकिङहरू केही गर्दा चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ है त। एकेजेसिएलमा लगभग हेर्दाखेरि यो एकेजेसिएल लगभग 64-65% लगभग बढिसकेको हामीले हेर्न सकिरहेछौँ। त्यस्तै राधीमा चाहिँ आज राम्रो बुलिस क्यान्डल बनेको छ, विथ भोल्युम बनेको छ र यो इन्टायर जुन एउटा यहाँको करेक्सन केही लिइरहेको थियो होइन केही दिनदेखि, लगभग एक हप्तादेखि हो, त्यसलाई चाहिँ बिट गरेर माथि गएको छ। फेरि अर्को रेजिस्टेन्स जोन यहाँतिर रहेको छ, त्यो भनेको लगभग यो रेन्जतिर फेरि एउटा केही करेक्सन लिन सकिने देखिन्छ है त। सो यो हाईलाई चाहिँ बिट गरेर माथि गयो भने हामी बल्ल त्यसपछि इन्ट्री गर्छौँ। अहिले जस फेरि यहाँ प्रोफिट बुकिङ हुन सक्ने देखिरहेछ राधीमा। सो बाइङ अलिक रिस्की हुन सक्ने देखिन्छ अहिलेको लागि है त। सो सेलिङ केही गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ अहिले केही है त। त्यस्तै एसवाइपिएनएलमा चाहिँ हिजो अलिक नेगेटिभ क्यान्डल बनेको थियो है त, र आज त्यस्तो धेरै फ्लक्चुएसन पनि भएन आज होइन, धेरै माथि तल पनि गएन यसको प्राइसहरू होइन। सो स्टिल पोजिटिभ देखिरहेछौँ होइन। एसवाइपिएनएलमा केही प्रफिट बुकिङ गर्दा चाहिँ हुन्छ जस्तो देखिन्छ, तर अहिले चाहिँ बाइङ गर्दाखेरि अलिक रिस्की हुन सक्ने देखिन्छ। सो यो लोलाई ब्रेक गरेर तल यदि गयो भने एसवाइपिएनएलमा एक्जिस्ट हुनुपर्ने हुन सक्ने देखिन्छ। त्यस्तै युएमएचएलमा चाहिँ आज एकदम नेगेटिभ क्यान्डल बनेको छ युएमएचएलमा।
र अब यसबाट केही प्रफिट बुकिङ गर्दा राम्रो देखिन्छ कि जस्तो देखिन्छ है त। र यसमा केही प्रफिट बुकिङको माहौल चलेको छ, यहाँबाट केही प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ कि जस्तो यहाँबाट सतर्क हुनुपर्ने देखिन्छ है त। सो यो ग्यापभन्दा तल चाहिँ क्लोजिङ दियो भने चाहिँ एक्जिस्ट हुनुपर्ने देखिन्छ है त युएमएचएलमा। सो सतर्क भएर बस्नु होला है त। अल टाइम हाईमा भएको स्टक हो, यहाँबाट फेरि डाउन ट्रेन्डमा गयो भने फेरि कहाँसम्म जान्छ थाहा हुँदैन। सो यस्तो प्रफिट भएको स्टकहरूमा चाहिँ बुकिङ गर्दा चाहिँ राम्रो देखिन्छ है त युएमएचएलमा पनि। त्यस्तै आरएफपिएलमा चाहिँ आज राम्रो ब्रेकआउट दिएको छ है त। सो भोलि यदि यहाँतिर यो रेन्जतिर लगभग 425तिर रिट्रेस गर्न आयो भने चाहिँ बाइङ अपर्च्युनिटी हुन्छ जस्तो देखिन्छ है त। यो राम्रो चाहिँ सेटअप बनेको छ, भोल्युम पनि निकै राम्रो आइरहेको छ 2 दिनदेखि। सो यसमा चाहिँ बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु है त आरएफपिएलमा। बाइङ रेन्ज त्यही लगभग 425तिर हो, त्यतिसम्ममा आयो भने चाहिँ बाइङ गर्दा चाहिँ हुन्छ। अहिले जे होस् राम्रो सेटअप छ। त्यस्तै बन्दीपुरमा चाहिँ हिजो नेगेटिभ बनेको थियो होइन, आज पनि थोरै नेगेटिभ बनेको छ क्यान्डल। र अबको लागि चाहिँ मिनिमम यही सपोर्ट रिजन रहेको छ हो, यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ अलिक रिस्की हुनसक्छ है त, होल्डिङ पनि रिस्क हुनसक्छ होइन। र यसमा चाहिँ प्रफिट बुकिङ गरेर केही रिस्क म्यानेजमेन्टतिर जाँदा चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ है त। त्यस्तै पिपिएलमा हेर्दाखेरि आज राम्रो बुलिस क्यान्डल बनेको छ, भोल्युम पनि निकै राम्रो आएको छ। सो यसमा केही बाइङ अपर्च्युनिटी जस्तो मलाई लाग्छ है त, बाइङ अपर्च्युनिटी यसमा बाइङ गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो देखिन्छ है त। र आज केही एउटा प्रफिट टार्गेट पनि मिट भएको जस्तो देखिन्छ यहाँबाट। सो केही यहाँ थोरै भोलि करेक्सन पनि लिन सक्ने देखिन्छ है त। र त्यो करेक्सन लिएपछि फेरि एउटा राम्रो बुलिस क्यान्डल बन्यो भने चाहिँ हामीले फेरि इन्ट्री गर्नुपर्ने हुन सक्ने देखिन्छ पिपिएलमा। त्यस्तै सेलमा चाहिँ लगातार 3 दिनदेखि चाहिँ नेगेटिभ क्यान्डल बनिरहेको हामीले हेर्न सकिरहेछौँ। सो यसमा चाहिँ रिस्क म्यानेजमेन्टतिर जाँदा चाहिँ राम्रो हुन्छ होइन। र अहिले चाहिँ बाइङ चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ। र सेलरहरूको लागि होइन, यदि सेलिङ गर्न सोच्दै हुनुहुन्छ भने अहिले यो जुन क्यान्डलको लो छ त्यो भनेको लगभग 1400 हो, 1400 भन्दा चाहिँ बिलो गयो भने चाहिँ बेचेर निस्किँदा राम्रो हुन्छ है त। अहिले चाहिँ बाइङ रिस्की हुन सक्ने देखिन्छ। त्यस्तै टिटिएलमा हेर्दाखेरि त्यस्तो नेगेटिभ टिटिएलमा पनि प्रफिट बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ है त। अब फेरि रिइन्ट्रीको लागि चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ। यसको बाइङ जोन भनेको यो रेन्ज रहेको लगभग 900तिर यदि गयो भने चाहिँ बाइङ गर्दा हुन्छ। अहिले जे होस् प्रफिट बुकिङ गर्ने माहौल छ होइन, यसमा अब केही प्रफिट बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो देखिन्छ। बाइङ चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ। त्यस्तै एमएफआइएलमा हेर्दाखेरि आज पनि पोजिसन चाहिँ अहिले पनि राम्रै देखिन्छ है त। यसको सेटअप पनि राम्रै छ, अहिले पनि होल्ड गर्दा नै राम्रो देखिन्छ। थोरै प्रफिट बुकिङ गर्दा पनि ठिकै हुन्छ, तर एक्जिस्ट चाहिँ हुनुपर्ने अहिले चाहिँ देखिँदैन है त। यो लो भन्दा 800 भन्दा तल गयो भने चाहिँ बेच्दा चाहिँ राम्रो हुन्छ। जे होस् अहिले चाहिँ होल्ड नै राम्रो देखिन्छ मञ्जुश्री फाइनेन्समा। त्यस्तै अब टप गेनरमा रहेको केही कम्पनी हामी हेर्छौँ है त। एकेजिसिएल चाहिँ मैले भनिसकेँ। सियुआरबिएलमा चाहिँ आज के भएको छ सियुआरबिएलमा चाहिँ लास्टमा केही बढाएको जस्तो देखिन्छ है त। सो यसमा चाहिँ भोलि एक्जिस्ट हुँदा चाहिँ राम्रो देखिन्छ है त। सियुआरबिएलमा नेगेटिभ चाहिँ भएको छ, डाउन ट्रेन्डमा गएको थियो। अबको वृद्धि चाहिँ हाम्रो बेच्ने अवसर भनेको हामीले अस्ति नै भनेको थियौँ है त। सो अब चाहिँ यसको त्यो टार्गेट रिच भएको जस्तो देखिन्छ। सो अब भोलि चाहिँ प्रफिट बुक गरेर निस्किँदा चाहिँ राम्रो हुन्छ जस्तो देखिन्छ है त सियुआरबिएलमा। एमएलबिबिएलमा के छ त? एमएलबिबिएलमा पनि लास्टमा चाहिँ सर्किट लगाएको देख्न सकिन्छ है त। सो यस्तो कम्पनीहरूमा चाहिँ इन्ट्री नलिँदा नै राम्रो हुन्छ है त। यदि प्रफिटहरू छ भने बुक गरेर निस्किँदा हुन्छ एमएलबिबिएलमा। बिएनएचसीले चाहिँ राम्रो हाई बनाएको छ है त। यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छ, भोल्युम पनि निकै राम्रो आज आएको छ। सो केही करेक्सन लिन सक्ने देखिन्छ यो रेन्जतिर। रेसिस्टेन्स जोन, ठुलो रेसिस्टेन्स जोन रहेको छ, एउटा दुईवटा तिनवटा लगभग रेसिस्टेन्स जोन यही ठाउँमा रहेको छ। सो यो चाहिँ रेसिस्टेन्स जोनलाई चाहिँ राम्रो ब्रेकआउट चाहिँ हुनुपर्ने हुन्छ, अनि त्यसपछि मात्र रिइन्ट्री, यसमा रिइन्ट्री गर्दा चाहिँ राम्रो हुन्छ है त। अहिले जे होस् प्रफिट बुक गरेर प्रफिट बुक गर्ने चाहिँ रिजनमा पुगेको छ, प्रफिट टार्गेट पनि यो रेन्जतिर पुगेको छ। सो यसमा चाहिँ अब इन्ट्री गर्दा अलिक रिस्की हुन सक्ने देखिन्छ बिएनएचसीमा। त्यस्तै एसआइएफसीमा हेर्दाखेरि राम्रो वृद्धि भइरहेको कम्पनी हो, लास्ट केही दिनदेखि नै राम्रो वृद्धि भइरहेको छ, भोल्युम पनि राम्रै आइरहेको छ। सो यसमा पनि होल्डिङ गर्दा राम्रो हुन्छ जस्तो देखिन्छ है त। र यसमा चाहिँ 1 मिनटमा हेर्दाखेरि लास्टमा केही बढाएको छ लगभग 5%। सो भोलि केही अब थोरै फर्स्ट आवरमा चाहिँ अलिक नेगेटिभ हुन सक्ने देखिन्छ, बट स्टिल पोजिसन चाहिँ होल्ड गर्दा नै राम्रो हुन्छ। र यो इन्टायर जुन रेसिस्टेन्स हो, यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेको देखिन्छ आज एसआइएफसीमा। सो पोजिसन चाहिँ होल्ड नै जान्छ अहिलेको लागि। त्यस्तै टिभिसिएलमा आज राम्रो हिजोको करेक्सनलाई चाहिँ पचाएर आज चाहिँ माथि गएको छ। टिभिसिएलमा चाहिँ केही करेक्सन हिजो लिएको थियो र आज राम्रो वृद्धि भएको छ। यसमा पनि त्यही सिचुएसन रहेको छ, रेसिस्टेन्स जोनमा आएको छ। सो यहाँ प्रफिट बुकिङ हुन सक्ने देखिन्छ टिभिसिएलमा। सो सतर्क चाहिँ हुनु होला, अहिले चाहिँ बाइङ अलिक रिस्की हुन सक्ने देखिन्छ है त टिभिसिएलमा। एमइएचएलमा चाहिँ ठिकै छ, त्यस्तो नेगेटिभ चाहिँ भएको छैन होइन। यहाँको लो भन्दा चाहिँ माथि लोमा गएर एउटा राम्रो बुलिस क्यान्डल बनेको छ। सो यसमा चाहिँ बाइङ अपर्च्युनिटी जस्तो मलाई लाग्छ है त। एमइएचएलमा केही बाइङ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो देखिन्छ एमइएचएलमा। र एसपिएचएल भनेको आज केही दिनदेखि राम्रो हायर हाई हायर हाई बनाउँदै गइरहेको छ यो एसपिएचएल। सो ठिकै छ अहिलेको लागि होइन। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो डाउन ट्रेन्डमा रहेको यो स्टक हो। सो यसमा चाहिँ हेर्दाखेरि यो रेन्जतिर लगभग 627तिर चाहिँ प्रफिट बुक गर्दा चाहिँ राम्रो देखिन्छ है त। एमइएचएलमा बाइङ अलिक रिस्की हुन सक्ने देखिन्छ। सो आजको यस भिडियोमा यति नै थियो। सो यदि भिडियो चाहिँ मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा कि सेयर पनि गरिदिनु होला है त। So thank you for watching this video.